2:4 के लेखेको छ भने कि जब पेन्टिकोस्टको दिन आयो तब तिनीहरू त्यहाँ सबैजना पवित्र आत्माले भरिए अनि सबैजनाले चाहिँ पवित्र आत्माले उच्चारण गर्न दिए अनुसार तिनीहरूले धेरै अन्य भाषाहरूमा प्रार्थना गर्न थाले, विभिन्न भाषाहरूमा प्रार्थना गर्न थाले, नबुझ्ने भाषाहरूमा प्रार्थना गर्न थाले भनेर त्यहाँ वचनले बताउँदछ। पवित्र आत्माको बप्तिस्माको एउटा फाइदा चाहिँ के हो भने, के हो त्यो तपाईँहरूलाई म तीनवटा फाइदा बताउँछु है। त्यो तीनवटा फाइदामा एउटा फाइदा चाहिँ के हो भने कि जुन तपाईँको मरेको आत्मा थियो, जब त्यो मरेको आत्मा चाहिँ जब जीवित बनाउनुहुन्छ परमेश्वरले, त्यो आत्माले चाहिँ अब आत्मा टु आत्मा, स्पिरिट टु स्पिरिट चाहिँ परमेश्वरसँग बातचित गर्ने रहेछ। सो तपाईँले जब प्रार्थना गर्नुहुन्छ अन्य भाषामा, तब तपाईँको आत्माले चाहिँ प्रार्थना गर्ने रहेछ। अनि दोस्रो चाहिँ म यसको स्क्रिप्चर्सहरू सबै डिस्क्रिप्सनमा लिएर राखिदिन्छु। अनि दोस्रो चाहिँ के हो भने कि तपाईँले आफूले आफूलाई तपाईँले बनाउनु हुने रहेछ, सुधार्नु हुने रहेछ, तपाईँले विश्वासमा आफूलाई तपाईँले बलियो बनाउनु, निर्माण गर्नु हुने रहेछ। अनि तेस्रो चाहिँ कि जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ कसैले पनि बुझ्दैन अरे। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मान्छेलाई प्रार्थना गरेको होइन, तर तपाईँ चाहिँ तपाईँको स्वर्गीय पिता बुवा, तपाईँको उद्धारकर्ता अनि मुक्तिदातासँग चाहिँ तपाईँ प्रार्थना गरिरहनु भएको छ। अनि के प्रार्थना गरिरहनु भएको छ भन्दाखेरि चाहिँ त्यहाँ मिस्ट्रिजहरू है, नबुझ्ने कुराहरू, गुप्तका कुराहरू, अचम्मका कुराहरू, मान्छेले सुन्न नमिल्ने कुराहरू, तपाईँले आफ्नो शब्दहरूमा एक्सप्रेस गर्न नसक्ने प्रार्थनाका कुराहरू चाहिँ तपाईँले परमेश्वरसँग प्रार्थना गरिरहनु भएको रहेछ। यो कुरा सुनिसकेपछि तपाईँले पक्कै पनि निर्णय गर्नुभएको होला कि म पनि पवित्र आत्माले भरिन्छु अनि म पनि पवित्र आत्मामा प्रार्थना गर्न चाहन्छु भनेर। I speak blessings over you. अनि तपाईँको इच्छा परमेश्वरले पुरा गर्नुहुने।